जेठो छोराको काखमाथि छ पार्थिव शरीर। थरर कामिरहेको छ ऊ। जोडले रुन पनि सकिरहेको छैन। अभिभावकत्व निर्वाह जो गर्नु छ सबैको। घोप्टिएका छन् श्रीमती, छोरी र बुहारी खुब बिलौना गरेर मृत देहमाथि। इष्टमित्र छिमेकीहरू कोही सम्झाउँदैछन्, कोही आँसु पुछिदिँदैछन्, कोही सुमसुम्याउँदैछन्, कोही आफै सुकसुकाउँदैछन्। म पालै पालो सबैलाई नरुन भन्छु, उनीहरू झन्झन घात गरिरहेछन्। तुलसीको मठ छेउ गोबरले लिपेको खाली भुइँमा सारिन्छ शरीर। बाक्लिन थालेका छन् छिमेकी र आफन्तहरू। कोही जिउ फालेर रुँदैछन्, कङ्कला शब्दहरूमा बिलौना गाइरहेछन्। नाति नातिनीहरू, भान्जा भान्जी, भाइ भतिजा र आफन्तहरू थपिँदैछन्। एउटा रोएर थाक्न नपाउँदै अर्को आइपुग्छ। वरिपरि सबै शोकाकुल देखिन्छन्। म कराइरहेछु, नरौन ए मेरा सन्तान हो, घात नगर न यसरी। अह, सुन्दैनन्, रोइरहेछन् कोकोहोलो मच्चाएर। लगभग सन्ध्या समय भएकोले पार्थिव शरीरलाई भोलि मात्र घाट लैजाने निर्णय हुन्छ। रुँदा रुँदै थाकेका छोराछोरी, बुहारी र आफन्तलाई खाना लगिन्छ। बाध्यता छ, बाँच्नेहरूले खाना पर्छ, मन भए पनि नभए पनि। कोही खाँदैछन्, कोही खाए जस्तो गर्दैछन्, कोही खानाभन्दा धेरै आँसु खाइरहेछन्। पुनः सबै जम्मा हुन्छन् मृतदेह वरिपरि। जेठी छोरी झिङ्गा धपाइरहेकी छे, कान्छी छोरी निर्निमेष हेरिरहेकी छे, चिसिँदै र फुर्सिँदै गएको अनुहार बेला बेलै भावविह्वल हुँदै। सायद सम्झिरहेकी होली, नातिले क्यानाडाबाट हजुरबाका लागि पठाइदिएको मोबाइल सुटुक्क आफैले राखेर अर्को अलि सस्तो किनिदिएकी। गलानी बोधले नै त होला बेला बेलै भक्कानिएकी त्यसरी। नारो छोरी, मलाई यो कुरा पहिल्यै थाहा थियो। लोभ र मोहको वशीभूत हुन्छ मान्छे, मानवीय कमजोरी नै त हो यो। यसका लागि मैले तँलाई पहिल्यै क्षमा गरिसकेको छु। उसको कानमा फुसफुसाउँछु, ऊ झन हिक्क हिक्क गर्दै रुन थाल्छे। गोडापट्टि बसेकी श्रीमती र गोडा समातेरै बसेको कान्छो छोरो पनि निकै भावविह्वल भइरहेछन्। अस्ट्रेलियाबाट नातिनीले छुट्याएर पठाइदिएकी केही पकेट मनी दुई आमा छोराको मिलीभगतमा कटौती भएको थियो। आश्रित रोगी बुढोलाई धेरै पैसाको के काम भनेरै त होला, त्यो पनि थाहा नपाए झैँ गरेथे। त्यही अपराध बोधले होला अलि बढी नै भावुक बनाएको यी आमा छोरालाई। एउटा शाश्वत बिछोड कति सशक्त हुँदो रहेछ महसुस गरिरहेछु। दुवै आमा छोराका छेउमा गएर बिस्तारै फुसफुसाउँछु। कान्छी छोरीलाई जस्तै क्षमा गरिसकेको कुरा भन्छु। खै सुने कि सुनेनन्, स्थिति उही देख्छु। रुँदा रुँदै थाकेकी सुगरकी रोगी जेठी छोरी र प्रेसरको रोगी जेठो छोरोलाई आराम गर्ने सुझावसहित कोठातिर लगिन्छ। रात छिप्पिँदै जान्छ, छिमेकीहरू पातलिँदै जान्छन्। 10-12 जनाले तासे परम्परालाई बचाइरहेछन्। लुगा ओढेर अडेसिएकी कान्छी छोरी ढल्केकै ठाउँमा निदाउँछे। श्रीमती पनि गोडापट्टि उङ्दा उङ्दै निदाइछ। कान्छो छोराले गोडा समातेका हातहरू खुकुला हुन्छन्, ढल्केकै ठाउँमा निदाएछ। तास खेलेर निन्द्रा भगाइरहेकाहरू पनि थाकेछन्। दुई चारजना घरतिर लाग्छन्, दुई चारजना त्यहीँ पल्टिन्छन्। मृत शरीरको छेउमा बालिएको दियो पनि तेल सकिएर निभ्न खोज्दैछ। तेल थप्नलाई लम्कन्छु, अह, तेलको सिसी छुनै सक्दिनँ। भोलिपल्ट घाट लैजाने तयारी हुँदैछ पार्थिव देहलाई। हिजोसम्मको बुबा, काका, हजुरबा, मामा, ससुरो, भिनाजु, ज्वाइँ इत्यादिबाट फगत लासमा परिणत भएको शरीरमा फूलगुच्छा अर्पण गर्दैछन् इष्टमित्र आफन्तहरू। कोही भक्कानिँदैछन्, कोही ठिकठिकै छन्, कोही जबरजस्ती रोएको या पिर परेको नाटक गर्न पनि सिपालु छन्। शङ्खनाद र मन्त्रोच्चारणसहित हिजोदेखि चिसिएको शरीरलाई सेतो कपडामा बेरी हरियो बाँसमाथि राखिन्छ। पुनः एकपल्ट कोकोहोलो र विलाप।
हतारमा हिँडिरहेका मानिसहरू पनि छेउ लागेर बाटो दिइरहेछन् मलामीहरूलाई। कुनै काम गर्न गइरहेकाहरूको अनुहारमा आभा झल्किन्छ। दाह संस्कार गर्न लगिएको मृत शरीर देख्दा शुभ साइत पर्ने विश्वास अनुसार। परिचित अपरिचित बटुवाहरू परैबाट ढोगिरहेछन् सबलाई। विडम्बना, अरूको शोकमा आफ्नो शुभ साइतको खुसी मिसाइरहेछन् मान्छेहरू। घाटमा अरू पनि आफन्त र शुभचिन्तकहरू भेला भएका छन्। आउने क्रम चलिरहेकै छ। कान्छो भाइ एक्लै रुखका फेदमा सुकसुकाइरहेको छ। सानै कुरामा न्यु खोजेर 2 वर्षदेखि पानी नै बारेर बसेको थियो। प्रतिबन्धित थिए उसका घरका सबै सदस्य भेटघाट र बोलचालका निम्ति। दशैंको टीको समेत बहिष्कार गरेको थियो। एक दिन मर्नुपर्छ भन्ने बिर्सिएथ्यो सायद। अहिले निकै शोकविह्वल भएको देख्दैछु। नरो कान्छा, पछुतो नमान, सबै छोडेर जानुपर्छ एक दिन सबैले। मलाई त लालच थिएन केहीको पनि। आमाको हातको त्यही एक तोला सुनका लागि किन पानी बार्नु पर्या थियो र? आमालाई राम्रो स्याहारेर तेरै भाउजूले राखेकी थिई आमाको चिनो स्वरूप। त्यो पनि राम्रै मुखले मागेको भए त भइजान्थ्यो। स्वास्नीका लहलहैमा लागेर पानी नै बारिस। सम्झाउँछु म छेउमा गएर। जुरुक्क उठेर आँखा पुछ्दै घाटतर्फ लाग्छ ऊ। सम्पूर्ण विधि पश्चात शरीर चितामाथि राखिन्छ। श्रीमती बेहोस पराएछे। छोरीहरू र कान्छो छोरो पनि त्यस्तै हालतमा छन्। सबैको अभिभावकत्व निर्वाह गर्दा गर्दै थाकेछ क्यारे ठुलो छोरो पनि। दागबत्ती दिनासाथ भाउन्न भएर ढल्छ। मलामीहरू खोलाको पानी ल्याएर छम्कन्छन्। बौरिएपछि रुन थाल्छ ऊ डाको छोडेर। अमिलो लाग्छ, तरै पनि केही बेर रुन दिन्छु। केही छिन जोडले रोएपछि बिस्तारै सामान्य हुँदै आउँछ ऊ। तर पनि सुकसुकाहट बाँकी नै छ। नरो जेठो, तैँले जीवनकालभरि मलाई कहिल्यै रुवाइनस्, दुखाइनस्। एउटा असल पुत्रको कर्तव्य पूर्ण निष्ठाका साथ पालन गरेको छस्, किन पिर गर्छस् लाटा? उसको छेउमा बसेर सम्झाउँछु। ऊ झन हिक्क हिक्क गर्छ। मुसार्न खोज्छु तर स्पर्श गर्नै सक्दिनँ। शरीर जलिसकेछ चितामाथि। सबै फर्कन्छन् बचेकुचेको खरानी समेत बगाएर। केश मुण्डन गरी धोती बेरेर परम्परा धानिरहेछन् छोराहरू। चोलो बिनाको सारी बेरी खुल्ला चिसो कपालमा अझ शोकमग्न देखिन्छन् श्रीमती, छोरी र बुहारीहरू। आफन्त, इष्टमित्र र छिमेकीहरू व्यस्त छन् वस्तुभाउदेखिका सम्पूर्ण जिम्मेवारीहरू वहन गर्न। घरका सबै क्रियाक्रममा बाँधिएपछि स्वत कर्तव्यबोध भएको हुनुपर्छ। यही रहेछ जिउँदोको जन्ती र मर्दाको मलामी भनेको। करेसो जोडिएको छिमेकी भक्तबहादुर, ठुलो छोराको दौतरी। खुबै मिल्थे दुई। बुबा गुमाइसकेकाले होला मलाई अति नै श्रद्धा गर्थ्यो। बुबा नै भन्थ्यो र दशैंमा टीका थाप्न आउँथ्यो सपरिवार। सानो सिमाना विवादले गर्दा आँगनमा बार लगाएर टाढिएथ्यो, बोलचाल समेत बन्द गरेर। म बिरामी हुँदा पनि आएको थिएन। भाँजो हाल्नेहरूको पनि कहाँ कमी हुन्छ र समाजमा? ऊ पनि त एउटा साधारण मान्छे नै त थियो, मानवीय कमजोरीहरू भएको। अहिले देख्दैछु वस्तुभाउ अह्राइ खटाइमा खुबै लागेको छ। उसको आफ्नो घरमा भन्दा बढी समय यता व्यतीत भइरहेको छ। उसकी जहान पनि आउने जानेहरूको खोजी खबरी, सत्कार तथा अरू व्यवस्थापनमा व्यस्त भएकी छ। असल छिमेकीको दायित्व सकुशल निर्वाह गरिरहेछन् दुवै। छिनमै यति सहृदयी र सहयोगी हुने मान्छे किन वैमनस्य पाल्छ सस्याना कुराहरूमा? आखिर जानुपर्ने बाटो सबैको एउटै न हो। तस्बिर अगाडि राखेको दियो निभ्न लागेछ। कान्छो भाइ तेल थप्छ र केही बेर तस्बिर हेरिरहन्छ। टिलपिल भरिन्छन् उसका आँखाका डिल। असह्य हुन्छ मलाई, मुसार्न खोज्छु, सक्दिनँ। छेउमा बसेर सम्झाउँछु, जे हुनु थियो भयो कान्छो, नारो अब। दुईटा दशैं बहिष्कार गरिथिस् त्यति सानो न्युमा। अब त तैँले दुवै परिवारको अभिभावकत्व सम्हाल्नु पर्छ।
तेरी भाउजू सोझी छे, केही जान्दिन। अब तैँले दहरा खुट्टा टेक्नुपर्छ कान्छा। नभन्दै आँसु पुछ्दै उठेर उसैलाई बोलाइरहेका पण्डितजी सामु उपस्थित हुन्छ ऊ। सायद केही सामग्रीहरू आवश्यक परे होलान् पण्डितजीलाई। भौतिक शरीर छोडेर अदृश्य भएकाहरूसँग मान्छेलाई किन होला डर पनि लाग्दो रहेछ। सायद गरुड पुराणले प्रेतकल्पको वर्णन गरेकैले हो कि। देख्दैछु हिजोसम्म मरिहत्ते गर्ने नाति आज चर्पीको ढोका लगाउनसम्म डराइरहेछ। हरेक रात रामायण, महाभारत लगायत थुप्रै तिलस्मी कथाहरू सुन्दै निदाउँथ्यो। माया गर्दैन भनौँ भने आँखा पाकेका टमाटर झैँ बनाएथ्यो रोएर। नडरा लाटा, म केही गर्दिन, बरु तेरो रक्षा नै गर्छु, शुभाशिष नै दिन्छु। सान्त्वना दिन्छु म। ऊ झन् छिटो पाइला चाल्दै मानिसका जमातभित्र मिसिन्छ। बच्चाको त के कुरा, गाउँका महिला अनि जवान नै पनि अलि अबेर त्यो पिपलको फेदमुनिको बाटो हिँड्न अलि हच्केका देखिन्छन्। त्यहाँ बसेर बाँसुरी बजाउन खुब रमाइलो लाग्थ्यो मलाई। अलिअलि खस्याखुसिक सुरु हुन्छ महिला मण्डलमा र बिस्तारै पुरुष जमातमा पनि पुग्छ। पिपलको फेदमा बाँसुरी बजेको सुनियो रे। फिस्सा हाँस्छु। हरे मान्छेको मन। ए हुस्सु हो, बाँसुरी बजाउन भौतिक अस्तित्व चाहिन्छ, कम्तीमा पनि ओठ र हात त हुनुपर्छ। चितामा खरानी भइसकेको देह बिना शरीर कसरी बजाउला म बाँसुरी? बाँचुन्जेल त रहेछ स्वामित्व पनि। हिजोसम्म बुवाको पलङ भनेर छोराहरू नै पनि गोडामुनि आएर बस्थे। पत्नी र नाति बाहेक कसैको पहुँच हुँदैनथ्यो मेरो बिछ्यौनामा। देख्दैछु तेस्रो परेर दुईटा बच्चा निदाएका छन्। सायद कुनै आफन्तका बच्चाहरू होलान्। एउटा बच्चाले त पिसाब पनि गरिसकेछ निन्द्रामै। बिचरा चिसो भइरहेको होला, उठाएर न्यानो पार्नु पर्यो भनेर कोसिस गर्छु, छुनै सक्दिनँ। सायद बच्चाकी आमा कामकाजमा व्यस्त होलिन्। पिसाबको चिसोले असजिलो भएर होला बच्चो बिउजेर रुन थाल्छ। बोक्न खोज्छु, फुल्याउन खोज्छु, सक्दिनँ। करिब 2 मिनेटपछि एक महिला दगुर्दै आएर बच्चो लैजान्छिन्। ओछ्यानमा पिसाबको ओसिलो गन्ध त्यत्तिकै छाडेर। तेह्रौँ पनि सकिन्छ हेर्दा हेर्दै। आँखाहरू क्रमशः उभाना हुँदै जान्छन्। कर्मकाण्डका विधान सकी गाईबाछा सहितका दान दक्षिणा लिएर पुरोहितहरू बिदा हुन्छन्। छिमेकी र आफन्तहरू फर्किन्छन् आफ्नै दैनिकीमा। कान्छो छोरो संवेदनाका ठेलीहरूलाई तह लगाउँदैछ। छोरीहरू घर फर्किन आतुर छन्। बुहारीहरू घरको सफाइमा तन्मय छन्। जेठो छोरो हरहिसाबमा घोत्लिएको छ। नाति नतिनाहरू स्कुल जान हतारिँदैछन्। सेतो सारी चोलोमा सिँगारविहीन श्रीमती झोक्राइरहेकी छ। टलपल छन् आँखाहरू। सायद सोचिरहेकी होली लोग्ने बिनाको बाँकी जीवनयात्राबारे। अरू सबै उपस्थितिहरूमाझ पनि केही फरक अवश्य परेको छ उसलाई। खैर, केही समयपछि त अभ्यस्त होली नै। कानैनिर पुगेर सम्झाउँछु, नारो ठुली, अब यो त सृष्टिको रीति हो, अनिवार्य नियति हो विधानको। हाम्रो तितो मिठो सहयात्रा यहीँसम्म रहेछ, चित्त बुझाउनु पर्छ। जिम्मेवार अनि कर्तव्यनिष्ठ छन् छोरा बुहारीहरू, तेरो राम्रै रेखदेख गर्लान्। बस अब आध्यात्मतिर केन्द्रित हुनु, पीडा कम हुन्छ। मेरो कुरा सुनेझैँ गरी चिसा परेली पुछ्न थाल्छे ऊ। जेठी बुहारी कालो चिया थमाउँछे। चियाको तात्तातो बाफसँग हराउँछे ठुली, फेरि आफ्नै चिन्तनमा या हुन सक्छ विगतका सम्झनाहरूमा। एकपटक घर वरिपरि हेर्छु, वस्तुभाउ कुकुर बिराला चारैतिर दृष्टि लाउँछु। सबैतिर अनि सबैलाई धित मरुन्जेल हेर्छु अन्तिम पटक। अनि म पनि अर्को यात्राको तयारीमा लाग्छु। यात्रा शून्यतिरको, यात्रा महाशून्यको। बस यात्रा शून्यबाट महाशून्यको।